भारतमा रहने सबै नेपालीको लागि खुसीको खबर रहेको छ, किनभने अब तपाईले भारतबाट सिधै तपाईले आफ्नो परिवारको खातामा पैसा जम्मा गर्न सक्नुहुनेछ। आजभन्दा 4-5 वर्ष पहिला जस्तो कि नेपालमा गुगल पे, फोन पे, पेटिएम जस्ता वालेटहरूले काम गर्ने, तपाई भारतमा बसी बसी पनि तपाईले आफ्नो देशमा आफ्नो परिवारको लागि पैसा पठाउन सक्ने भन्ने खबरहरू सुन्नुभएको थियो। फाइनली अब चाहिँ त्यो लागू भएको छ। त्यही भएको हिसाबले गर्दाखेरि यो भिडियो भारतमा रहने सबै नेपालीहरूको लागि एक एक सेयर, जति पनि भ्युवर्स हुनुहुन्छ सबैले एक एक सेयर चाहिँ अवश्य पनि गरिदिनु होला, किनभने भारतमा बस्ने थुप्रो कुना काप्चामा बस्ने नेपालीहरूको माझ यो भिडियो पुगोस् र उहाँहरूले पनि बुझ्नुहुनेछ कि यो भिडियो अथवा अब हामीले भारतमा बसेर कुनै एजेन्टाको थ्रु आइएमई अथवा कुनै लाइन बसेर चाहिँ अब नेपाल पैसा पठाउन पर्ने छैन। अब हामीले छुट्टी गरेर छुट्टी मारी मारी दिन मारी मारी हामीले लाइनमा बसेर नेपाल पैसा पठाउँथ्यौँ भने अब तपाईँले एक क्लिकमा चाहिँ अब तपाईँले आफ्नो घरको परिवारको लागि पैसा पठाउन सक्नुहुने भएको छ। आजभन्दा 4-5 वर्ष अघि नै यो काम सुरु भएको थियो भने अब आएर चाहिँ फाइनल टचअप हुँदैछ। त्यो भएको हिसाबले गर्दाखेरि यो भिडियो तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भारतमा बस्ने सबै नेपालीहरूले कमेन्टको अवश्य पनि गर्न नबिर्सिनु होला। जस्तो कि अब भारतबाट सिधै नेपालमा पैसा पठाउन सजिलो भएको छ। जस्तो कि आजभन्दा पहिलाको जो क्रस बोर्डर पेमेन्ट थियो त्यसमा चाहिँ के छ त थियो त भन्दाखेरि चाहिँ भारतमा आउने जति पनि टुरिस्टहरू थिए उनीहरूले चाहिँ भारतमा पेमेन्ट गर्न सक्थे, भारतबाट जति पनि नेपाल जान्थे टुरिस्टहरू उनीहरूले मात्रै पेमेन्ट गर्न सक्थे भने अबको दिनमा अबको डेटमा चाहिँ अब तपाईँले भारतमै बसी बसी नेपाल पैसा पठाउन सक्नुहुन्छ, नेपालमा बसी बसी तपाईँले भारतमा पैसा पठाउन सक्नुहुनेछ। जस्तो कि भारतमा तपाईँले थुप्रोले फोन पे, पेटिएम अनि त्यस्तै गुगल पे जस्ता वालेटहरू तपाईँले युज गर्नुहुन्छ भने अब त्यस्तै इजीसँग एक सेकेन्डभित्रमा जो तपाईँले P2P पैसा ट्रान्सफर गर्नुहुन्थ्यो भनेपछि अब तपाईँले पनि नेपालमा पनि P2P transfer गर्न सक्नुहुनेछ। पहिले के थियो त भन्दाखेरि तपाईँले बिजनेस क्युआरमा जस्तो कि P2 मर्चन्टमा चाहिँ पैसा ट्रान्सफर गर्न सक्नुहुन्थ्यो भनेपछि अबको डेटमा चाहिँ तपाईँले P2P तपाईँले पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। जस्तो कि तपाईँले कुनै पनि तपाईँको आफ्नो घरको परिवारको कुनै पनि ब्याङ्कको एउटा क्युआर छ भनेपछि कुनै पनि अनलाइन ऊ चलाउनुहुन्छ, वालेटहरू चलाउनुहुन्छ भनेपछि उहाँबाट एउटा स्क्यानर लिएर तपाईँले भारतमा तपाईँले सेन्ड गरिदिनुहुन्छ भनेपछि त्यो स्क्यानर गरेर तपाईँले एक सेकेन्डभन्दा कम समयमा चाहिँ तपाईँले चाहिँ पैसा नेपाल पठाउन सक्नुहुनेछ। त्यस्तै भारतको नयाँ दिल्लीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने, त्यस्तै गरी विदेश मन्त्री आउनुभएको थियो। त्यस्तै गरी उहाँहरूले चाहिँ अब चाहिँ जस्तो कि P2P जस्तो कि क्रस बोर्डर डिजिटल पेमेन्टको लागि चाहिँ अहिले खुल्ला गरेर जानुभएको छ। त्यस्तै गरेर अब तपाईँले अब नेपाल भारतमा बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब तपाईँले सजिलैसँग पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ, पैसा ल्याउन सक्नुहुनेछ, दिन सक्नुहुनेछ। यस्तो गर्दाखेरि के हुन्छ त भन्दाखेरि धेरै साथीहरू अहिले धेरै भारतबाट नेपाल जो रेमिटेन्स छ सबैभन्दा धेरै भएको बताइएको छ भने अब चाहिँ तपाईँहरूले अब भारतमा बसेर P2P transfer गर्न सजिलैसँग सक्नुहुन्छ। जस्तो कि भारतबाट नेपाल इजीसँग पैसा पठाउन सक्नुहुनेछ। यसमा धेरै कुराको सहजता भएको छ। सहजता भन्नाले कस्तो भनेपछि जस्तो कि तपाईँले एक दिन मारेरै ड्युटी छोडेरै तपाईँले पैसा पठाउनको लाइनमा बस्नुहुन्थ्यो भने अब त्यसको झन्झट हटाएको छ। तपाईँले महँगो चार्जेस दिएर पनि तपाईँले एजेन्टलाई महँगो चार्जेस दिएर चाहिँ तपाईँले नेपाल पैसा पठाउनुहुन्थ्यो भनेपछि त्यो महँगो चार्ज पनि दिने अब कुनै पनि रहेन चान्स। जस्तो कि अब तपाईँले अवश्य पनि कमेन्ट गर्नुहुनेछ कि अब हामीले गुगल पे, फोन पे, पेटिएम जस्ता वालेटबाट हामीले पैसा ट्रान्सफर गर्दाखेरि चार्जेस कति लाग्छ त भन्ने कुराहरू अवश्य पनि सोध्नुहुनेछ। त्यसको अवस्थामा चाहिँ अब कुनै पनि गुगल पे, फोन पे, पेटिएम जस्ता वालेटहरूले अहिलेसम्म कुनै पनि त्यस्तो चार्जेस लगाएको छैन। अनि त्यस्तै गरी आउँदो दिनहरूमा यसलाई ओपन हुँदाखेरि चाहिँ मैले तपाईँलाई एउटा भिडियो बनाएर अवश्य पनि दिनेछु, कसरी पैसा ट्रान्सफर गर्ने, कुन तरिकाले पैसा ट्रान्सफर गर्ने भनेर अवश्य नै गराउनेछु। र नेक्स्ट भिडियोमा बताउनेछु मैले तपाईँलाई कि गुगल पेबाट कसरी चाहिँ नेपाल पैसा पठाउन सकिन्छ त भनेर मैले तपाईँलाई भिडियो अवश्य नै बनाएर दिनेछु। अनि त्यस्तै गरी अब चाहिँ के रह्यो त भन्दाखेरि नेपालमा रहेका थुप्रो ब्याङ्कहरूले जस्तो कि global IME bank, Nabil bank, Machhapuchhre bank, त्यस्ता ब्याङ्कहरूले चाहिँ आजभन्दा पहिले 4-5 वर्ष पहिले नै यसको प्रोसेस ओन गरेका थिए। अनि त्यसमा चाहिँ प्रोसेसिङमा काम थियो भनेपछि अब नाबिल ब्याङ्कले चाहिँ अहिले फाइनली उसले आफ्नो आधिकारिक वेबसाइटहरू लन्च गरेको छ कि नेपालबाट भारत पैसा पठाउनको लागि इजी गरिदिएको छ। त्यस्तै गरी भारतमा पनि 100 भन्दा पनि बढी अझ ब्याङ्कहरूले एक्सेप्ट गरेका थिए कि भारतबाट नेपाल पैसा पठाउनको लागि। मैले इभन पछिल्ला केही भिडियोमा पनि बताएको थिएँ मैले तपाईँलाई। इभन मैले फेसबुकमा पनि काम गर्छु र युट्युबमा पनि काम गर्छु। त्यो भएको हिसाबले गर्दाखेरि फेसबुकमा मैले युट्युबमा धेरै पहिलादेखि काम गर्ने भएको हिसाबले गर्दाखेरि फेसबुकका साथीहरूलाई चाहिँ थाहा छैन। त्यो भएको हिसाबले गर्दाखेरि म माफी चाहन्छु। आउँदो दिनहरूमा पनि म तपाईँलाई फेसबुकमा युट्युबमा जस्तै गरेर मैले तपाईँलाई फेसबुकमा पनि बुझाउनेछु। अनि त्यस्तै गरी धेरै कुराको सहजता भएको छ। तपाईँलाई यो नेपाल भारत क्रस बोर्डर डिजिटल पेमेन्टको बारेमा अरू पनि कुनै अन्य कुराहरू सोध्न र बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्स छँदैछ। भिडियो कस्तो लाग्यो, जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि जानकारी अवश्य पनि दिन नबिर्सिनुहोला। म फेरि एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट हुने बाचा गर्दै छुट्टिन्छु। जय नेपाल।